आदि विषय अन्तर्गत जान्छ। यहाँहरूले आफ्नो कुराहरू राख्नु भएको छ, त्यो सुनिदिनुहोस्।
सम्माननीय सभामुख महोदय, यो विषय मेरा लागि अत्यन्त पेचिलो विषय हो, किनकि यसै विषयलाई लिएर अत्यन्त धेरै आलोचना खेपेको छु। म सम्मानित सदन समक्ष यो जानकारी दिन चाहन्छु कि म गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन, उहाँ फरार अभियुक्तका रूपमा हामीले खोजी गरेका थियौँ। उहाँ फरार अभियुक्त हो, उहाँ भाग्नुभएको अभियुक्त हो र उहाँको खोजी गरिरहँदा उहाँको सालोले भारतमा रहेको उहाँको नातेदार सहितले मलाई तस्बिर त्यतिखेरको, मैले सूचनाको गोपनीयतालाई मध्यनजर राख्दै मैले नाम लिन मिल्दैन, तर मसँग उहाँ भागेर जानुभएको ठाउँ त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्बिर सहित छ। सम्बन्धित निकायलाई म यो उपलब्ध गराउन सक्छु, मैले यसलाई सार्वजनिक गर्न मिल्दैन। त्यसकारणले यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई, भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। एउटा कुरा सम्मान्य सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु कि अब नयाँ पुस्ताका राजनीतिज्ञहरू पनि राजनीतिमा आएका छन्। अब राजनीतिको नाममा लाजनीति चाहिँ कमसेकम यो सदनमा नचलोस्, यसलाई म सचेत गराउन चाहन्छु। र अन्य बिरामी साथीहरू जो हुनुहुन्छ उहाँहरूप्रति हाम्रो सद्भाव छ, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको हामीले कामना गरिरहँदा, हाम्रो भित्री हृदयबाट हाम्रा साथीहरूलाई हामीले स्वास्थ्य लाभको कामना गरिरहँदा हाम्रो कामना फरार अभियुक्तमाथि नजाओस्, म गम्भीर रूपमा यसको ध्यान आकर्षण गराउन चाहन्छु। र यसमाथि सभामुख छानबिन समिति गठन हुने अथवा केही विशेष रुलिङ सम्मान्य सभामुखबाट हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। यो गम्भीर विषय हो र सदनले यस्ता फरार अभियुक्तहरूलाई बिरामीको संज्ञा दिएर, बिरामी करार दिएर यो भद्दा मजाक आगामी दिनमा पनि कहिले नगरोस् र यसलाई अत्यन्त गम्भीरतापूर्वक रेकर्डमा संसदले राखोस्, यही निवेदन गर्न चाहन्छु।
नमस्कार, मेरो नाम हो भूपेन्द्र खराल। तपाईहरू आरएन मुभिज मिडिया हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आफूलाई गणतन्त्रको ठेक्कादार मान्ने केही नेताहरूलाई अब आम सर्वसाधारण जनताहरूले गाउँमा जाँदाखेरि कस्तो व्यवहार गर्न थाले, यो क्लिप हेर्नुहोस्।
नतोडिने पनि हुन्छ। तपाईँहरू नीति निर्माण 27जना मान्छेले यसमा गर्नु परेको छ। विशेष गरी रेखा शर्मा जो यही क्षेत्रबाट निर्वाचित भएर मन्त्री बनेको हुँदा र आज उहाँ एउटा मेला उद्घाटन गर्ने, हेर्नुहोस्, उहाँ हामीलाई चाहिएको छ बाटो, उहाँ आउँदै हुन्छ मेला उद्घाटन गर्न। के को लागि हो? उहाँ मन्त्री बनेको मेलाको लागि हो? कसैको निजी सम्पत्ति र घरहरूको उद्घाटन गर्ने उहाँको चाहिँ त्यो पद हो?
अब रेखा शर्मा दिदी जस्ताहरूको पत्ता साफ हुन्छ यस्तै।
अब एमाले, काङ्ग्रेस, माओवादी बनेर गाउँ गाउँमा जाँदाखेरि जनताले त्यहाँ फुलमाला लगाएर स्वागत गर्दैनन्। अब जनताहरू सचेत भइसकेका छन् र उनीहरू आफूले बोलेको अभिव्यक्तिका कारण लकेटिने कुट्टिने खालका गतिविधि हुन अब सुरु भइसकेको छ। एकैछिन म तपाईँलाई तनहुँका निर्वाचन, जो उपनिर्वाचनमा तनहुँमा तपाई हामीले माननीय बनाएका, तपाई हामीले मन्त्री समेत बनाएका किसान श्रेष्ठले के बोल्नुभयो, उहाँको यो अभिव्यक्ति हेर्नुहोस्।
त्यसमा स्वर्णिम वाग्लेजीले ल्याउने भोट भनेको आक्रोशित भोट हो, त्यो कुनै पार्टीको भोट होइन, त्यो वितृष्णाको भोट हो, बुझ्नु भएन? जस्तो यो नेता
त्यसो भए सुन्नु न, त्यसो भए मङ्सिर 4 मा रबि लामिछानेले चितवनबाट 50,000 लगभग भोट ल्याएर जित्नुभयो। यति साह्रो जनताहरूलाई आक्रोशित चाहिँ तपाईँहरूले किन पार्नुहुन्छ?
होइन, एउटा कुरो नयाँ टेस्ट खोजेको थियो नि त्यो बेला। अहिले हेर्नु होला, मङ्सिर 4 गतेको, के अरे यो वैशाख 10 गतेको उपनिर्वाचनमा चितवनमा रबि लामिछानेजीले हार्दै हुनुहुन्छ, चुनाव हार्दै हुनुहुन्छ।
हार्दै हुनुहुन्छ, जनताहरू त एक ढिक्का देखिन्छन् त्यहाँ,
हेर्नुहोस् न, कहीँ केही छैन, सङ्गठन केही छैन, कसरी जित्नुहुन्छ? त्यो बेलामा एउटा बाढी लहर आएको थियो, त्यो बेलामा मङ्सिर 4 गते जित्नुभयो, वैशाख 10 गते 11 गते मसँग आउनु होला इन्टरभ्यू लिन, म ठोकुवा गरेर अब तनहुँ 1 र 12-2 त छोडिदिनुहोस्, चितवन पनि हार्दै हुनुहुन्छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि यो अब
उहाँहरू त एकको बदला 3 भन्नुहुन्छ मान्यज्यू।
यो भन्न त पाएँ नि त भने।
हेर्नुभयो होइन? अब यस्तै खालका अभिव्यक्ति र यस्तै खालका आफूले बोलेका चुनाव जित्नको निम्ति आफूले जे पनि बोल्ने ती आफूलाई छुट भएको ठान्ने नेता कार्यकर्ताहरूलाई आम सर्वसाधारणले अब नलखेटे कसलाई लखेट्ने? झापामा केपी ओलीलाई लखेटियो र दाङमा रेखा शर्मालाई। अहिले नेपाल सरकारकी प्रवक्ता यानि कि नेकपा माओवादी केन्द्रकी माननीय सूचना तथा सञ्चार मन्त्री रेखा शर्मालाई आफूले चुनाव जित्नको निम्ति गफ, अनावश्यक गफ दिएर त्यहाँका आम जनतालाई झुक्क्याएको भनेर हिजो दाङमा उनीलाई त्यहाँ प्रहार भयो र उनलाई लखेटिने खालको गतिविधि भइसकेपछि उनको त्यहाँ जिउ ज्यान जोगाउन हम्बे हम्बे भयो। आजकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद रबि लामिछाने र स्वर्णिम वाग्लेले पनि प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गर्नुभएको छ र उहाँको पहिलो दिन नै स्वर्णिम वाग्लेले प्रतिनिधि सभा हलभित्र यस्तो खालको उहाँले मुद्दा उठाउनु भएको छ।
आज मात्रै शपथ लिएको नवनिर्वाचित सांसदका रूपमा बोल्दै गर्दा सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक, अधिकार र स्वतन्त्रताका लागि लड्नुभएका हजारौं अग्रजहरू र ज्ञात अज्ञात शहीदहरूको स्मरण र सम्मान गर्न चाहन्छु। हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तरसहित विजयी बनाएर प्रतिनिधि सभा पठाउनुभएका तनहुँ क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्नेह, विश्वास र भरोसालाई म डगमगाउन दिने छैन। सभामुख महोदय, तनहुँ जिल्ला हुँदै पोखरा पुग्ने पृथ्वी लोकमार्गको विस्तार भइरहेको छ। यो आवश्यक छ, तर यसले सर्वसाधारण जनताको दैनिकीमा असुविधा पनि ल्याएको छ। जनस्वास्थ्यका दृष्टिले धुलाम्य सडक र राइट अफ वे स्थापित गर्दा घाँसी कुवा लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाहरूको उचित व्यवस्थापन गर्नुपर्ने म देख्दछु। धन्यवाद।
नेपाल सरकारले प्रचण्ड नेतृत्वको क्याबिनेटले अयोग्य लडाकुलाई 2-2 लाख दिने घोषणा पनि गरिसक्यो रहेछ। उता गाउँमा एउटा सुत्केरीले हस्पिटल जान पाउँदैन, उता गाउँमा एकजना दलितको बच्चाले किताब कापी किन्न पाउँदैन, तर अयोग्य लडाकुको नाममा अरबौं पैसा प्रचण्ड सरकारले आफ्ना लडाकुहरूलाई वितरण गरिरहेको छ। र यसै विषयमा आज नेपालको पार्लियामेन्टभित्र विभिन्न सांसदहरूको अधिकांश मुद्दा यो नै पहिलो मुद्दा बनेको थियो। अब म तपाईहरूलाई सर्टकटमा जानकारी के दिन चाहन्छु भने नेता तथा कार्यकर्ताले जे पनि बोल्न मिल्छ, जे पनि गर्न मिल्छ भनेर हिँड्ने हो भने अब केपी ओली हुँदै रेखा शर्मा र रेखा शर्मा हुँदै प्रचण्ड र प्रचण्ड हुँदै शेरबहादुरलाई यस्तै खालका आम सर्वसाधारणले गतिविधि नगर्लान् भन्ने पनि ग्यारेन्टी भएन। देश तथा विदेशमा लाखौँ युवाहरू परदेशिनु परेको छ, रोजगारी देशमा छैन, बेरोजगारी छ र कति बेला कुन देशको भिजा लाग्छ र म नेपाल छोडौँला भनेर आम युवाहरू लागिरहेका छन्। त्यसै क्रमको बिचमा पनि नेपाल सरकार तथा क्याबिनेट प्रचण्ड नेतृत्वले अयोग्य लडाकुलाई 2-2 लाख दिनु यो समय त्यो निर्णय गर्नु ठिक थियो या थिएन, त्यो त आम सर्वसाधारण जनताले आफ्ना प्रतिक्रिया लेख्नु नै हुनेछ। हेर्नुहोस्, यति बेला नेपाल सरकारमा अथवा अर्थात् प्रचण्ड नेतृत्व सरकारले जसलाई जे पनि गरे हुन्छ, जसरी जसलाई गरे पनि हामी मात्रै हो हालीमुहाली गर्ने खालको वातावरण भइरहेको छ। अब यही गतिले जाने हो भने 84मा उहाँहरूको सुरक्षित ल्यान्डिङ कता होला? र चितवनमा म अर्को यसै भिडियो मार्फत अर्को विषयवस्तु पनि जोड्न चाहन्छु। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपनिर्वाचनकै क्रममा रबि लामिछाने अर्थात् उनका ड्राइभरको घरको छतबाट खस्नुभयो र उहाँको उपचार हुँदै थियो। त्यो उपचार हुँदै गर्दाखेरि सूचना गोप्य अनुसन्धान हुनुपर्ने ठाउँमा भिडियो फुटेज नेपाल प्रहरीले अहिलेका चर्चित पत्रकार युट्युबर सन्तोष देउजालाई पुर्यायो। यस्ता खालका गतिविधिका कारण आम सर्वसाधारणले दुर्गा प्रसाईका ती अनैतिक गतिविधि र सन्तोष देउजाका अनैतिक गतिविधि र रवि सिंहको राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रहार गर्ने ती अनैतिक व्यक्तिहरूका अनैतिक गतिविधिको कारण जनताले त रवि लामिछानेलाई दरिलो मत दिएर विजय बनाइदिए। अब त्यसैको सिलसिलामा सन्तोष देउजा यानि कि उनले आफ्नै मिडियामा आएर बोल्नुपर्ने बाध्यता भयो र आफ्नै इन्टरभ्यू आफैले लिनुपर्ने अवस्था सिर्जना भयो। अब यो अवस्था कसले सिर्जना गरिदियो त? तपाईँले, मैले होइन, यो अवस्था उनी आफैले सिर्जना गरेका थिए। अब भोलिको टुङ्गो भएन भने नेता तथा पत्रकारहरूले कसरी दुःख पाइरहेछन् भन्ने कुरा स्पष्ट छ, तपाईँ हामीले हेर्न बाँकी नै छ। हस् त, यतिन्जेलसम्म मेरो भिडियो हेरेर बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू मसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई आजै सब्सक्राइब गरेर हाम्रो नयाँ नयाँ भिडियो हेर्न नबिर्सिनु होला भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।